Hello students, welcome to my channel again. आज म तपाईहरुलाई चाहिँ एउटा इन्ट्रेस्टिङ एकदम नयाँ टपिक लिएर आएको छु, जो चाहिँ फाइनल एकाउन्ट हो। फाइनल एकाउन्ट भनेको के हो भन्दाखेरि जब हामीले जर्नल इन्ट्री रेज गरिन्छ अनि त्यो जर्नल इन्ट्रीलाई चाहिँ हामीले लेजर एकाउन्टिङमा पोस्ट गरिन्छ अनि त्यसपछि ट्रायल ब्यालेन्स बनाइन्छ। ट्रायल ब्यालेन्स चाहिँ डेबिट क्रेडिट बराबर छ कि छैन भनेर चेक गर्नको लागि, अनि डेबिट र क्रेडिट बराबर भइसकेपछि त्यो पोइन्ट्सहरूलाई चाहिँ हामीले trading and profit and loss account र अर्को ब्यालेन्स सिट है, यसरी चाहिँ तिनवटा लेजरहरूमा चाहिँ हामीले के अरे त्यो ट्रायल ब्यालेन्सको पोइन्टलाई चाहिँ यहाँ राखेर ग्रस प्रफिट, नेट प्रफिट र हाम्रो बिजनेसको overall financial statement, overall financial status पत्ता लगाउनको लागि हामीले त्यो चाहिँ एकाउन्टहरू बनाइन्छ। र त्यो कसरी बनाउँछ म तपाईँहरूलाई स्टेप बाई स्टेप एकवटा पोइन्ट देखाउँछु। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउनु पर्छ। ट्रेडिङ एकाउन्टमा सबभन्दा पहिला फर्स्ट पोइन्ट जाने भनेको चाहिँ टु ओपनिङ स्टक हो है। ओपनिङ स्टक जान्छ। ओपनिङ स्टक चाहिँ हाम्रो यहाँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ स्टक भनेर। स्टक चाहिँ ओपनिङ स्टक हो। ट्रायल ब्यालेन्समा दिएको स्टक चाहिँ ओपनिङ स्टक हो भने इन्फर्मेसनमा दिएको चाहिँ क्लोजिङ स्टक हुन्छ है। गर्दाखेरि ओपनिङ स्टक हामीसँग छ 1 लाख छ, यसरी ओपनिङ स्टक भयो। अनि अर्को हुन्छ टु पर्चेज है, पर्चेज जान्छ। यो पर्चेजसँग चाहिँ पर्चेज रिटर्न माइनस हुन्छ है। हामीसँग छ छैन पर्चेज रिटर्न, यहाँ पर्चेज रिटर्न छैन, बरु एक्सपेन्सेस अन पर्चेज हुन्छ। यो चाहिँ कस्ट एकाउन्टिङको नियम अनुसार चाहिँ यो पर्चेजको एक्सपेन्सेस चाहिँ पर्चेज को कस्टसँग जोडिन्छ है। पर्चेजको एमाउन्ट कति छ? पर्चेज छ 3,50,000 रुपियाँ र प्लस एक्सपेन्सेस अन पर्चेज भन्ने छ है। एक्सपेन्सेस अन पर्चेज भनेको कति छ? 16,000 रुपियाँ छ। र टोटल कति भयो पर्चेज? 3,50,000 प्लस 16,000 कति हुन्छ? 3,66,000 रुपियाँ पर्चेज भयो। अब हामीसँग चाहिँ नेक्स्ट पोइन्ट भनेको चाहिँ नेक्स्ट डेबिटमा जाने भनेको चाहिँ वेज, टु वेज चढ्छ। वेज कति छ? वेज हामीसँग 10,000 छ है। वेज चाहिँ तपाईँको ट्रेडिङ एकाउन्टमा जान्छ है। स्यालेरी चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। वेज र स्यालेरीमा के फरक छ भन्दाखेरि वेज भनेको चाहिँ प्रोडक्सनसँग, फ्याक्ट्रीसँग रिलेटेड, वेज भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्ने वर्करहरूलाई, कामदारहरूलाई तिर्छ भने स्यालेरी भनेको चाहिँ त्यहाँ अफिसमा काम गर्ने इम्प्लोइहरूलाई, कर्मचारीलाई तिर्ने पैसा हो। त्यही भएर त्यो दुइटामा चाहिँ हामी कन्फ्युज हुनु हुँदैन है त। स्यालेरी चाहिँ पिएल एकाउन्टमा जान्छ भने वेज चाहिँ ट्रेडिङ एकाउन्टमा जान्छ। वेज 10,000 रुपियाँ छ। र अब यहाँ चाहिँ अब आउटस्ट्यान्डिङ स्यालेरी छ, फेरि आउटस्ट्यान्डिङ स्यालेरी र वेज दुइटै छ। आउटस्ट्यान्डिङ वेज चाहिँ यहाँ वेजसँग चाहिँ आएर जोडिन्छ। आउटस्ट्यान्डिङ वेज 12,000 रुपियाँ टोटल वेज भयो। आउटस्ट्यान्डिङ भनेको के भन्दाखेरि हामीले भविष्यमा त्यो तिर्न पर्ने अथवा नेक्स्ट इयर अथवा नेक्स्ट मन्थ हुनसक्छ है। त्यसरी चाहिँ हामीले चाहिँ यहाँ ल्याएर वेजसँग जोड्नुपर्छ। यो खर्चै हो, वेज आफै खर्च हो र त्यसमा चाहिँ हामीले तिर्नुपर्ने खर्च भविष्यको खर्च भने लायबिलिटिज हो। अब एकदम इम्पोर्टेन्ट कुरा म तपाईँलाई के भन्नु गइरहेको छु भन्दाखेरि जति पनि यो एडिसनल इन्फर्मेसनमा दिएको बुँदाहरू छ त्यसलाई चाहिँ हामीले दुई ठाउँमा चढाउनु पर्ने हुन्छ। त्यो किन भन्दाखेरि यो इन्फर्मेसनमा दिएको कुराहरू चाहिँ यो ट्रायल ब्यालेन्स प्रिपरेसन गरिसकेपछि यो छुटेका बुँदाहरू हो यो। त्यही भएर यसको जर्नल इन्ट्री पनि रेज गरेको छैन, यिनीहरूको चाहिँ लेजर एकाउन्टिङ पनि बनेको छैन, त्यही भएर ट्रायल ब्यालेन्समा चाहिँ आएको छैन। हामीलाई थाहा छ एकाउन्टिङको नियममा each and every transaction has two effect. कुनै पनि कारोबारको चाहिँ दुईटा इफेक्ट हुन्छ। एउटा इफेक्ट चाहिँ आउटस्ट्यान्डिङको ट्रेडिङ एकाउन्टमा भयो भने यसको अर्को इफेक्ट चाहिँ हामी आउटस्ट्यान्डिङ वेज भनेर यहाँ आउटस्ट्यान्डिङ वेज हामीले आउटस्ट्यान्डिङ वेज भनेर ब्यालेन्स सिटको लायबिलिटिजमा गएर हामीले राख्नुपर्छ। यो लायबिलिटिज किन हो भन्दाखेरि यो चाहिँ हामीले भविष्यमा गएर कसैलाई तिर्नुपर्ने भएको हुनाले है, पोसिबल एक्सपेन्सेस भएर। त्यही भएर कति छ यसको? 2000 छ। अब नेक्स्ट पोइन्ट चाहिँ ट्रेडिङ एकाउन्टमा जाने भनेको चाहिँ by sales, sales revenue. Obviously यदि पर्चेज डेबिटमा जान्छ भने सेल्स, पर्चेजको उल्टो सेल्स चाहिँ क्रेडिटमा जाने भयो। सिम्पल कुरो। सेल्स 7 लाख रुपियाँ छ। सेल्सबाट यदि सेल्स रिटर्न छ भने त्यो माइनस हुन्छ, हामीसँग रिटर्न छैन यहाँ, गर्दाखेरि डाइरेक्ट यो एमाउन्ट राख्न सकिन्छ। र अर्को पोइन्ट यसमा जाने भनेको चाहिँ by closing stock. Closing stock कति छ हामीसँग? 40,000। यदि ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको डेबिटमा जान्छ भने क्लोजिङ स्टक क्रेडिटमा जाने भयो। सिम्पल कुरो। र यो फेरि एडिसनल इन्फर्मेसनमा छ यो क्लोजिङ स्टक, यो इक्जाममा जहिले पनि आउँछ, स्योर क्वेसन, स्योर पोइन्ट हो। एउटा चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिटमा गयो भने अब अर्को स्टक भनेको के हो? इन्भेन्ट्री हो। इन्भेन्ट्री भनेको चाहिँ हाम्रो सामानहरू, जति पनि हामीले सामानहरू चाहिँ हाम्रो व्यवसायमा छ त्यसलाई चाहिँ स्टक भनेर भनिन्छ। त्यो भनेपछि त्यो हाम्रो सम्पत्ति हो। सम्पत्ति चाहिँ एसेट्समा जान्छ है। गर्दाखेरि क्लोजिङ स्टक भनेर ब्यालेन्स सिटको एसेटमा राखिन्छ हामीले। कति छ? 40,000। अब डेबिट क्रेडिट बराबर गरौँ, ब्यालेन्सिङ गरौँ। एउटा सिम्पल नियम के छ भन्दाखेरि क्रेडिट साइड भनेको चाहिँ इन्कम हो। के भन्दा एकदम हाम्रो एकाउन्टिङको बेसिक नियम, क्रेडिट भनेको इन्कम अथवा प्रफिट हो भने डेबिट भनेको चाहिँ खर्च अथवा एक्सपेन्सेस हो। यदि इन्कम चाहिँ खर्चभन्दा धेरै भयो भने नाफा हुन्छ, यदि इन्कम चाहिँ खर्चभन्दा थोरै भयो भने घाटा हुन्छ। गर्दाखेरि यहाँ सरसर्ती हेर्दाखेरि इन्कम चाहिँ 740 छ, 7,40,000 रुपियाँ छ, 1 लाख 3 लाख गर्दाखेरि हाम्रो चाहिँ खर्च कम छ, गर्दाखेरि यहाँ चाहिँ क्रेडिट धेरै भयो। त्यो क्रेडिट चाहिँ ट्रेडिङ एकाउन्टको क्रेडिट यदि धेरै छ भने त्यहाँ चाहिँ ग्रस प्रफिट हुन्छ है। गर्दाखेरि यहाँ 7,40,000 रुपियाँ अथवा सिम्पल हिसाबले चाहिँ हामीले यो ट्रेडिङ एकाउन्टलाई चाहिँ हामीले क्लोजिङ डाउन गरौँ है। 7,40,000 भयो, 7,40,000, 7 लाख रुपियाँ सेल्स, 40,000 रुपियाँ स्टक, 740 भयो, माइनस 1 लाख रुपियाँ ओपनिङ स्टक, 3,66,000 पर्चेज र 12,000 रुपियाँ वेज भयो भनेपछि हाम्रो चाहिँ कति आयो यहाँ? 2,62,000 रुपियाँ ब्यालेन्सिङ आयो। यसलाई चाहिँ हामीले ग्रस प्रफिट भनिन्छ है। अब यो ग्रस प्रफिट अथवा हाम्रो सिम्पल लेजरको, यो भनेको लेजर एकाउन्टिङै हो, लेजर हो यो। लेजरको चाहिँ हामीले टु ब्यालेन्स क्यारी डाउन गर्नुहुन्छ। यदि क्यारी डाउन छ भने त्यसलाई ब्रोट डाउन गर्नुपर्ने हुन्छ। ब्रोट डाउन गर्दाखेरि हाम्रो यो क्यारी डाउन चाहिँ यो तलपट्टिको एकाउन्ट प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड पनि जान्छ है। फर्स्ट बुँदामा बाई ग्रस प्रफिट भनेर कति छ? 2,62,000 रुपियाँ ग्रस प्रफिट चाहिँ ब्रोट डाउन हुन्छ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा है। अब हामी चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाउन गइरहेका छौँ। यसमा के के बुझाउन सरसर्ती हेरौँ है त। हामीले अघि मैले भनिसकेको छु यसमा के के पोइन्ट जान्छ। यसमा चाहिँ अफिस एक्सपेन्स रिलेटेड पोइन्टहरू जान्छ। सबभन्दा पहिला चाहिँ के जान्छ यसमा भन्दाखेरि रेन्ट जाने भयो। रेन्ट एमाउन्ट कति छ?
20,000 रुपियाँ छ। आउटस्ट्यान्डिङ रेन्ट कतै छैन, रेन्ट 20,000 रुपियाँ भयो, रेन्ट जान्छ। त्यसपछि audit fee, to audit fee, audit fee पनि खर्चै हो, त्यो पनि कति छ? 2,000 रुपियाँ छ, त्यसमा जाने भयो। आएर हाम्रो अर्को के छ? ब्याड डेप्ट छ, टु ब्याड डेप्ट। ब्याड डेप्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीले कसैलाई सामान बेच्दाखेरि उधारमा बेच्यौँ तर उसले चाहिँ पैसा तिरेन होइन, पैसा नतिरेपछि के हुन्छ, ऊ चाहिँ खराब आसामी भयो, उसले चाहिँ हामीलाई पैसा नतिर्ने भयो, त्यो पैसा चाहिँ नउठ्ने भयो। गर्दाखेरि हामीले कुनै सामान बेचेको हामीले चाहिँ कति छ ब्याड डेप्ट, 1 2 3, 2,000 रुपियाँको सामान चाहिँ बेचेको, यो चाहिँ हामीले नउठ्ने भयो भनेपछि ब्याड डेप्ट खराब आसामी भयो है, यो चाहिँ डेबिटमा जाने भयो, खर्च हो यो। अर्को छ स्यालेरिज, टु स्यालेरिज भनेर स्यालेरी एमाउन्ट कति छ? स्यालेरी एमाउन्ट 20,000 रुपियाँ छ। एड यहाँ चाहिँ अब अर्को आउटस्ट्यान्डिङ स्यालेरी भनेर स्यालेरीमा जोडिन्छ वेजमा जस्तै। कति छ आउटस्ट्यान्डिङ? 3,000 रुपियाँ छ, 23,000 रुपियाँ चाहिँ स्यालेरी भयो। फेरि भन्छु म, आउटस्ट्यान्डिङ यदि इन्फर्मेसनमा छ भने यसको चाहिँ दुई ठाउँमा चढ्छ। आउटस्ट्यान्डिङ वेज जस्तै आउटस्ट्यान्डिङ स्यालेरी पनि ब्यालेन्स सिटको लायबिलिटिजमा गएर चढ्छ। आउटस्ट्यान्डिङ स्यालेरिज भनेर कति? 3,000 रुपियाँ। कमिसन भनेर हामीसँग 3,000 रुपियाँ छ यहाँ। कमिसनको पोइन्ट चाहिँ यहाँ क्रेडिटमा छ। कमिसन भनेको दुईवटा हुनसक्छ, कमिसन हामीले पाएको पनि हुनसक्छ, हामीले दिएको पनि हुनसक्छ। यदि कमिसन ट्रायल ब्यालेन्समा डेबिटमा छ भने त्यो हामीले कसैलाई कमिसन दिएको हो, त्यो एक्सपेन्सेस हो, त्यही भएर त्यो चाहिँ डेबिट साइडमा जान्थ्यो यहाँ। तर यो कमिसन चाहिँ क्रेडिटमा भएको हुनाले त्यो इन्कम हो है, गर्दाखेरि त्यो चाहिँ क्रेडिट साइडमा जाने भयो। कतिले यहाँ बाई कमिसन र यहाँ कमिसनसँग रिलेटेड फेरि एउटा छ फेरि एक्युट कमिसन भनेर। एक्युट कमिसन भनेको चाहिँ कमिसन चाहिँ इन्कम भयो हैन, हामीले पायो, फेरि यो चाहिँ अर्को नयाँ कमिसन पाएको गर्दाखेरि यो चाहिँ योसँग जोडिन्छ है, एक्युट भनेर 1000 यहाँ जोडिन्छ, 4000 रुपियाँ भयो। अब यो एक्युट कमिसन चाहिँ अर्को चाहिँ कहाँ गएर चढ्छ? ब्यालेन्स सिटको चाहिँ एसेट्समा गएर चढ्छ। किन भन्दाखेरि यो चाहिँ एसेट्स हो यो है, क्यास हो यो, क्यास भएको हुनाले चाहिँ यो एसेट्समा गएर चढ्ने भयो एक्युट कमिसन भनेर। तर यहाँ कन्फ्युजन चाहिँ हामी के हुन्छ, यहाँ चाहिँ हामी एक्युट कमिसन भनेर यो पुरानो ट्रायल ब्यालेन्सको कमिसन र नयाँ कमिसन जोडिएको 4000 रुपियाँ जोड्ने होइन कि ओन्ली इन्फर्मेसनमा दिएको एमाउन्ट 1000 मात्रै लेख्नुपर्छ। त्यो किन भन्दाखेरि यो 1000 चाहिँ ट्रायल ब्यालेन्समा अथवा जर्नल इन्ट्रीमा रेज भएको छैन, तर यो 3000 रुपियाँ चाहिँ अलरेडी यहाँ छ, त्यही भएर यो चढाउन पाइन्न। यदि चढायो भने गल्ती हुन्छ। गर्दाखेरि नयाँ एमाउन्ट, फ्रेस एमाउन्ट 1000 मात्रै यहाँ चढ्छ एसेट्समा। यसै अब फेरि यसलाई ब्यालेन्सिङ गरौँ। यो पनि सेम ट्रेडिङ एकाउन्ट जस्तै, यदि क्रेडिट धेरै भयो भने चाहिँ नाफा हुन्छ र क्रेडिट थोरै भयो भने चाहिँ घाटा हुन्छ। गर्दाखेरि अब यहाँ चाहिँ नाफा हुने पोइन्ट चाहिँ नेट प्रफिट हो है। गर्दाखेरि पहिला हामी क्रेडिट साइडमा जोडौँ, 2,62,000 ग्रस प्रफिट प्लस 4000 रुपियाँ गर्दाखेरि 2,66,000 रुपियाँ, 2,66,000 रुपियाँ टोटल क्रेडिट आयो 2,66,000 रुपियाँ। र कतिले यहाँ हामीले ब्रट डाउन गर्नुपर्ने, क्यारी डाउन गर्नुपर्ने भयो, क्यारी डाउन गर्नुपर्ने भयो। यसलाई चाहिँ नेट प्रफिट भनिन्छ है। 2,66,000बाट 20,000 रुपियाँ रेन्ट घटाउने, 2,000 रुपियाँ अडिट फी, 2,000 रुपियाँ ब्याड डेट र 23,000 रुपियाँ आउटस्ट्यान्डिङ भनेपछि नेट प्रफिट चाहिँ 2,19,000 रुपियाँ भयो। यसपछि चाहिँ हामीले सोल्ली टोटल्ली चाहिँ ब्यालेन्स सिट मात्रै बनाउनु पर्ने हुन्छ है। ब्यालेन्स सिटमा चाहिँ हामीले अलरेडी यहाँ चारवटा पोइन्टहरू छ, यो सरिसकेको छ। अब यहाँ गएर सर हेरौँ, एकाउन्ट पोइन्टलाई मैले हेर्दैछु। स्टक भनेको चाहिँ यो स्टक भइसक्यो, ओपनिङ स्टक चाहिँ ट्रेडिङ एकाउन्टमा गइसकेको छ। अरू के छ यहाँ? सेल्स पनि गइसकेको छ, पर्चेज गइसक्यो। लोन भन्ने बित्तिकै लोन भनेको के हो? लायबिलिटिज हो। लायबिलिटिज भनेको चाहिँ अभियसली यहाँ जाने, क्यापिटल एन्ड लायबिलिटिज जाने हो है त। लोन भनेर कति छ लोन? लोन छ 50,000, 50,000 रुपियाँ। यसरी यहाँ जान्छ, लायबिलिटीमा जान्छ लोन। अनि डेप्टर्स छ। डेप्टर्स भनेको चाहिँ यो हाम्रो एसेट्स हो, आसामी हो, त्यही भएर यो चाहिँ एसेट्समा जान्छ है, डेप्टर्स भनेर। कति छ डेप्टर्स? डेप्टर्स भनेको 1,50,000 रुपियाँ छ। यसरी यहाँ चढ्यो। क्यापिटल भनेको हामीलाई एकदम एकाउन्टिङको नियम हामीलाई अहिले थाहा छ, यो भनेको चाहिँ क्रेडिट हो, लायबिलिटिज हो। अभियसली क्यापिटल एन्ड लायबिलिटिजमा जाने भयो, यो क्यापिटल यहाँ जान्छ। क्यापिटलसँग अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको घट्ने भनेको ड्रइङ हो। ड्रइङ चाहिँ क्यापिटलबाट घट्छ है। ड्रइङ भनेको चाहिँ हामीले पैसा झिकेको, बिजनेसबाट खर्च गरेको पैसा है त। कति छ ड्रइङको एमाउन्ट? कति छ ड्रइङ? छ 50,000। ड्रइङ छ 50,000 रुपियाँ छ, माइनस हुन्छ। र अर्को पोइन्ट ड्रइङसँग प्लस हुने भनेको चाहिँ नेट प्रफिट हो है। नेट प्रफिट कति छ? नेट प्रफिट चाहिँ 2,19,000 रुपियाँ छ। गर्दाखेरि यहाँ क्यापिटल निकाल्नु, 4 लाखबाट 50,000 गर्दा 3.50 भयो र प्लस 2,19,000 रुपियाँ चाहिँ जोड्ने भयो। गर्दाखेरि 5,69,000, 5,69,000 चाहिँ क्यापिटल आयो है। यसरी क्यापिटल आयो। अब अर्को चाहिँ एक्योर्ड इन्ट्रेस्ट छ। एक्योर्ड इन्ट्रेस्ट भनेको चाहिँ यो भनेको चाहिँ प्रिपेड इन्ट्रेस्ट हो। इन्ट्रेस्ट मात्रै भनेको चाहिँ त्यो चाहिँ खर्च हो, तर एक्योर्ड भनेको चाहिँ त्यो हामीले प्रिपेड, हामीले अघिल्लो महिनाको लागि दिएको खर्च हो। गर्दाखेरि त्यो चाहिँ एक्योर्ड इन्ट्रेस्ट चाहिँ जहिले पनि एसेट्स हुन्छ है त। गर्दाखेरि एक्योर्ड, जसरी एक्योर्ड कमिसन चाहिँ यहाँ अलरेडी छ, त्यही भएर एक्योर्ड इन्ट्रेस्ट पनि एसेट्स हुन्छ। कति छ एक्योर्ड इन्ट्रेस्ट? 5,000 छ। अब अर्को छ एकदम इम्पोर्टेन्ट पोइन्ट, मेसिनरी। मेसिनरी भनेको एसेट्स हो। मेसिन, ल्यान्ड, बिल्डिङ भनेको चाहिँ यो चाहिँ सम्पत्ति हो। गर्दाखेरि मेसिनरी कति छ? मेसिनरी 3,50,000 रुपियाँ छ। यो एसेट्समा जान्छ है। क्रेडिटर्स भनेको अभियसली यो हाम्रो लायबिलिटिज हो, यो चाहिँ लायबिलिटिजमा जाने भयो है त। क्रेडिटर्स कति छ? क्रेडिटर्स 72,000, 72,000 क्रेडिटर्स छ। अर्को छ cash at bank. Cash at bank भन्ने बित्तिकै सम्पत्ति हो। सम्पत्ति चाहिँ अभियसली एसेट्स हो यो। क्यास एट ब्याङ्क कति छ? क्यास एट ब्याङ्क 1 लाख रुपियाँ छ। 1, 2, 3, 4, 5। अब नेक्स्ट पोइन्ट छ हामीसँग बिल्स पेएबल। बिल्स पेएबल भनेको चाहिँ यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। यो हामीले भविष्यमा तिर्नुपर्ने भएको हुनाले यो चाहिँ लायबिलिटिजमा जान्छ। त्यही भएर बिल्स पेएबल चाहिँ लायबिलिटीमा जान्छ ब्यालेन्स सिटको। गर्दा कति छ यसको एमाउन्ट? यसको एमाउन्ट छ 10,000 रुपियाँ है। अब यसपछि छ गुडविल।
गुडविल भनेको चाहिँ सिम्पली एउटा अब अहिले चाहिँ यो स्टेजमा चाहिँ डाइरेक्टली भन्छ यो चाहिँ एसेट्स हो। यो किन डेबिटमा छ यो हैन, डेबिटमा पनि छ, गर्दाखेरि डेबिट चाहिँ अलवेज एसेट्स हुन्छ। गर्दाखेरि एसेट्समा गएर चाहिँ हामीले यहाँ गुडविल भनेर लेख्ने। कति छ एमाउन्ट गुडविलको? 15,000 छ। र अर्को छ गुडविल पछि ड्रइङ भइसक्यो फर्निचर। फर्निचर भनेको अभियसली एसेट्स हो हैन, फिक्स एसेट्स हो यो। फर्निचर कति छ एमाउन्ट? एमाउन्ट छ 50,000 छ है। अब अर्को पोइन्ट छ यहाँ आउटस्ट्यान्डिङ रेन्ट। आउटस्ट्यान्डिङ रेन्ट भनेर यहाँ कति छ हामीसँग? क्रेडिट साइडमा चाहिँ 5,000 छ। आउटस्ट्यान्डिङ भन्ने बित्तिकै यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा आउटस्ट्यान्डिङ बिल्स पेबल जस्तै यो पनि हामीले भविष्यमा तिर्नुपर्ने हो। गर्दाखेरि यो चाहिँ आउटस्ट्यान्डिङ रेन्ट चाहिँ ब्यालेन्स साइडको लायबिलिटी साइडमा गएर चढ्छ। आउटस्ट्यान्डिङ रेन्ट भनेर कति छ? 5,000 छ। अब यसरी हाम्रो सम्पूर्ण पोइन्टहरू हामीले इन्क्लुड गरेका छौँ। गर्दाखेरि अब यो डेबिट र क्रेडिट, अब हामीले चाहिँ यो ब्यालेन्स सिटको क्यापिटल र liability equal to assets equal to आउनुपर्छ। त्यो आएन भने चाहिँ हाम्रो चाहिँ हिसाब बिग्रिन्छ, हाम्रो चाहिँ पोइन्ट्स कहीँ छुटेको हुन्छ है। त एकचोटि यसलाई चाहिँ सबै पोइन्टहरू जोडेर हेरौँ। पहिला लायबिलिटी जोडौँ। लायबिलिटी छ 569 क्यापिटल प्लस 2,000 प्लस 3,000 प्लस 50,000 प्लस 72,000 प्लस 10,000 प्लस 5,000, 7,11,000 रुपियाँ आयो। टोटल चाहिँ 7,11,000 रुपियाँ आयो क्यापिटलमा टोटल है। अब यो टोटल फेरि यो एसेट्स 7,11,000 आउनुपर्छ। 3,50,000 मेसिनरी, 50,000 फर्निचर, 1 लाख क्यास एट ब्याङ्क, 1,50,000 1,50,000 debtors, 40,000 closing stock, 1,000 रुपियाँ एक्युड कमिसन, 5,000 रुपियाँ एक्युड इन्ट्रेस्ट र 15,000 रुपियाँ गुडविल। गर्दाखेरि ठ्याक्कै यो पनि 7,11,000 रुपियाँ आएको छ। यसरी हाम्रो लायबिलिटिज इक्वल टु एसेट्स बराबर आएको छ र हाम्रो हिसाब पनि मिलेको छ। Hello students, welcome to my channel again. आज म तपाईँहरूलाई फेरि यो फाइनल एकाउन्टको अर्को क्वेसन लिएर आएको छु। अलिकता कम्प्लिकेटेड छ पहिलोको भन्दा, थोरै दुई चारवटा पोइन्ट चाहिँ एडिसनल इन्फर्मेसनमा चाहिँ छ र ट्रायल ब्यालेन्समा पनि मैले एक दुईवटा पोइन्टहरू चाहिँ एक्स्ट्रा लिएर आएको छु। यो चाहिँ एकदमै इक्जाम ओरिएन्टेड छ। यही किसिमको यस्तै किसिमको यो तपाईँहरूले चाहिँ क्वेसन प्र्याक्टिस गर्नुभयो भने इक्जाममा सजिलै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ त। अब फेरि पनि हामीले सबभन्दा पहिला यसरी ट्रायल ब्यालेन्समा यसरी सबै लेजर एकाउन्टिङको पोइन्टहरू दिएको हुन्छ र trading and profit and loss account र ब्यालेन्स सिट बनाउनु पर्नेछ है। अनि इन्फर्मेसन दिएको छ यहाँ। सबभन्दा पहिला फेरि हामीलाई थाहा छ ट्रेडिङ एकाउन्टमा जान्छ टु ओपनिङ स्टक भनेर, ओपनिङ स्टक भनेर कति छ ओपनिङ स्टक? ओपनिङ स्टक छ 13,750 यसरी छ है। र अर्को हुन्छ टु पर्चेज, पर्चेज रिटर्न छ छैन? पर्चेज रिटर्न छ यहाँ 750 रुपियाँ। पर्चेज कति छ? पर्चेज छ 32,250 र लेस रिटर्न छ, पर्चेज रिटर्नको 750 छ। गर्दा कति आयो नेट पर्चेज? 32,000 250 माइनस 750 गर्दाखेरि 31,500 पर्चेज आयो। अब अरू केही छ यहाँ? Unearned commission, provision, printing, wage छ। वेज पनि यहीँ चढ्छ। वेजसँग चाहिँ कतै आउटस्ट्यान्डिङ केही छ? आउटस्ट्यान्डिङ प्रिपेडहरू इन्फर्मेसनमा त्यो केही पनि देखिन भन्दाखेरि डाइरेक्ट हामी सार्न पाइन्छ। वेज छ 45,000, वेज चाहिँ 2600 मात्रै छ। अब अर्को पोइन्ट यसमा जान्छ, क्रेडिट साइडमा जाने भनेको सेल्स हो। बाई सेल्स, सेल्स रिटर्न कति छ? सेल्स रिटर्न छ यहाँ 1250। भनेपछि हामीसँग सेल्स कति छ? 72,250, अब न 75,250 माइनस रिटर्न, रिटर्न छ 1250, नेट सेल्स आउँछ 75,250 माइनस 1250 भनेपछि कति भयो नेट सेल? 74,000 रुपियाँ छ नेट सेल्स। र अर्को जान्छ यहाँ बाई क्लोजिङ स्टक भनेर। क्लोजिङ स्टक चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ 40,000। र अब यत्तिकै सिमल्टेनियसली हामीले यो इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक चाहिँ हामीले डाइरेक्ट लगेर चाहिँ यहाँ एसेट्समा राखिहालौँ, पछि फेरि बिर्सन सक्छ, बिर्स्यो भने हिसाब बिग्रिन्छ। त्यही भएर यत्तिकै इन्फर्मेसन दिएकोलाई चाहिँ डाइरेक्ट दुई ठाउँमा चढाइदिएपछि मिस्टेक कम हुन्छ। 40,000 एसेटमा राखिदिने। अब यति भएपछि हामीले अब ग्रस प्रफिट निकालौँ। ग्रस प्रफिट चाहिँ कति हुन्छ भन्दा 74,000 प्लस 40,000, 1,14,000 आयो है। 1,14,000 टु ग्रस प्रफिट आउँछ माइनस 13,750 माइनस 31,500 माइनस 2,600 गर्दाखेरि 66,150 ग्रस प्रफिट आयो। अब यो ग्रस प्रफिटलाई लगाएर हामीले प्रफिट एन्ड लस एकाउन्टमा ब्रोट डाउन गरौँ। बाई ग्रस प्रफिट भनेर 66,150। अब हामी फेरि पिएल एकाउन्ट बनाऊँ। पिएल एकाउन्टको सबभन्दा पहिला पोइन्टहरू यहाँ हामीले एकवटा पोइन्ट गरौँ। पहिला चाहिँ रेन्ट छ, रेन्ट छ, रेन्टसँग रिलेटेड केही छ? प्रिपेड इन्सुरेन्स छ, कमिसन छ, भ्याट छ, केही पनि छैन भने चाहिँ रेन्टलाई डाइरेक्ट लगाएर राख्न सकिन्छ। कति छ? 3,000। अर्को हुन्छ रेन्ट पछि चाहिँ प्रिपेड, रेन्ट पछि पर्चेस रेन्ट भइसक्यो, प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स चाहिँ यो प्रिपेड इन्सुरेन्स एसेट्समा गएर बस्छ, हामीलाई थाहा छ। अनि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने छ यहाँ। गर्दाखेरि प्रिपेड इन्सुरेन्स कति छ? प्रिपेड इन्सुरेन्स 8,000 छ यहाँ। र एक्सपायर्ड एमाउन्ट लेस गर्ने, कतिले कति एक्सपायर्ड भयो? प्रिपेड इन्सुरेन्स एक्सपायर भने 7,000, 7,000 एक्सपायर्ड भयो। यहाँ ब्यालेन्स कति भयो? 1,000। र यो 7,000 रुपियाँ एक्सपायर भएको चाहिँ यहाँ आएर प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर त्यो 7,000 रुपियाँ चाहिँ हाम्रो यहाँ पिएल एकाउन्टमा आएर चढ्छ। किन भन्दाखेरि यो भनेको चाहिँ प्रिपेड भनेको पहिले तिरेको, तर यो वर्ष चाहिँ 700 रुपियाँ चाहिँ एक्चुअलमा खर्च भएको भनेको है 7,000 रुपियाँ चाहिँ। अनअर्न कमिसन चाहिँ क्रेडिट साइडमा छ, गर्दाखेरि यो चाहिँ लाइबिलिटिजमा गएर बस्छ। अनअर्न कमिसन भनेर कति छ? अनअर्न कमिसन 3,000 छ। लेस यहाँ चाहिँ के छ भन्दाखेरि अनअर्न कमिसन अर्न 2,000 रुपियाँ भनेको छ। अनअर्न कमिसन भनेको चाहिँ हामीलाई एडभान्समा हामीले कमिसन पाएको थियौँ, तर 2000 रुपियाँ चाहिँ अब हामीले एक्चुअलमा अर्न भयो भनेपछि एडभान्स कमिसन चाहिँ जम्मा 1000 रुपियाँ मात्रै बाँकी रहने भयो। 2000 रुपियाँ चाहिँ एक्चुअलमा अर्न भयो भनेको है, अर्न भनेको। अनि 2000 रुपियाँ चाहिँ के हुन्छ? 2000 रुपियाँ चाहिँ अर्न भएपछि, कमिसन अर्न भएपछि इन्कम भयो। इन्कम चाहिँ केमा गएर चढ्छ? पिएल एकाउन्टको क्रेडिटमा गएर चढ्छ। कमिसन अर्न भनेर कति? 2000 रुपियाँ। फेरि पनि फर रिमाइन्डर, यो इन्फर्मेसन दिएको कुरा हो, त्यो चाहिँ एउटा ब्यालेन्स सिटमा गएर यसको इफेक्ट भयो र अर्को चाहिँ पिएल एकाउन्टमा भयो भनेपछि दुई ठाउँमा चाहिँ यसको इफेक्ट भयो है, इफेक्ट गर्नुपर्छ। अर्को छ प्रिपेड इन्सुरेन्स भइहाल्यो। मेसिनरी, मेसिनरी हामीलाई एकदमै थाहा छ, मेसिनरी भनेको एसेट्स हो। मेसिनरीमा यहाँ सायद मेरो विचारमा डिप्रिसिएसन पनि दिएको छ यहाँ, bad debt and depreciate machinery by 10% भनेको छ है। मेसिनरी भनेर 50,000 दिएको छ यहाँ। र 10% डिप्रिसिएसन भनेछ भनेपछि 5000को 10% 5000, 50,000को 10% 5000 गर्दाखेरि 45,000 भयो। यो डेप्रिसिएसन एमाउन्ट चाहिँ यहाँ आएर चढ्छ पिएल एकाउन्टमा, किनभने यो चाहिँ एक्सपेन्सेस हो, एक्सपेन्स चाहिँ डेबिट हुन्छ। डेप्रिसिएसन भनेर कति? 5000 रुपियाँ है। अनि अर्को छ प्रोभिजन फर ब्याड डेप्ट, यसलाई अहिले यतिकै छोडौँ। प्रिन्टिङ एन्ड स्टेसनरी छ। प्रिन्टिङ एन्ड स्टेसनरी भनेको चाहिँ यो अभियसली एकदमै यो अफिस रिलेटेड एक्सपेन्सेस हो। प्रिन्टिङ एन्ड स्टेसनरी कति छ? प्रिन्टिङ स्टेसनरी 1250 छ है। अर्को पोइन्ट छ क्यापिटल। क्यापिटल भनेको सोझै यहाँ आएर हाम्रो ब्यालेन्स सिटमा चढ्छ। क्यापिटलमा कति छ क्यापिटल? क्यापिटल छ 83,800 रुपियाँ। क्यापिटलबाट ड्रइङ घट्छ, हामीसँग कहीँ ड्रइङ छ छैन यहाँ? अहिले ड्रइङ छैन है। यसमा चाहिँ अब नेट प्रफिट अथवा नेट लस चाहिँ यसमा एड प्लस हुन्छ। अर्को छ सेलरिज। सेलरिज पिएल एकाउन्टमा सेलरीसँग रिलेटेड केही छ त्यहाँ? Prepaid insurance, closing expire, departure machinery छ, अनन छ, प्रिपेड इन्सुरेन्स एक्सपायर छ, छैन। स्यालेरी के पनि छैन भने चाहिँ डाइरेक्ट लगेर हामीले एमाउन्ट हाल्न सकिन्छ 45,000 है स्यालेरीको। वेज भइसक्यो। अब ब्याड डेप्ट टु, यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। ब्याड डेप्ट छ, ब्याड डेप्टसँग अलिकति रिलेटेड के कुरा छ भन्दाखेरि एउटा यहाँ प्रोभिजन अलरेडी यहाँ ब्यालेन्स सिटमा छ र अर्को चाहिँ ब्याड डेप्ट र नयाँ प्रोभिजन चाहिँ एडिसनल इन्फर्मेसनमा छ। हामीलाई यहाँ अलरेडी ब्यालेन्स सिटमा चाहिँ ब्याड डेप्ट दिएको छ। कति छ ब्याड डेप्ट चाहिँ? 1200 रुपियाँ छ हैन। र ब्याड डेप्ट रिटर्न अफ 1000 रुपियाँ भनेको छ यहाँ। अर्को ब्याड डेप्ट चाहिँ बढ्यो भनेको छ इन्फर्मेसनमा। न्यू ब्याड डेप्ट 1000 रुपियाँ छ यहाँ र प्लस न्यू प्रोभिजन पनि जोडिन्छ र ओल्ड प्रोभिजन घट्छ है त। Old provision for bad debt घट्छ। कति छ हाम्रो प्रोभिजन फर ब्याड डेप्ट? 1250 छ ओल्ड प्रोभिजन। नेट चाहिँ हुन्छ। अब गर्दाखेरि हामीले चाहिँ हाम्रो न्यू ब्याड डेप्ट आइसक्यो यहाँ र यो न्यू प्रोभिजन पत्ता लगाउनु पर्यो भने चाहिँ ब्याड डेप्ट कहाँबाट पत्ता लगाइन्छ भन्दाखेरि डेप्टरबाट है। डेप्टर एमाउन्ट कति छ? डेप्टर एमाउन्ट छ हामीसँग यहाँ लास्ट पोइन्ट छ 41,000 छ।
कसरी प्रोभिजन पत्ता लगाउने भन्दाखेरि प्रोभिजन भनेको चाहिँ आफ्टर ब्याड डेप्ट मात्रै क्रिएट गर्नुपर्छ है त। गर्दाखेरि कति छ ब्याड डेप्ट? 1000 रुपियाँ छ, 40,000 भयो। अब यसको बल्ल 5% provision and new provision created भनेको चाहिँ यो 40,000मा बल्ल फेरि त्यो 5% चाहिँ प्रोभिजन फन्ड चाहिँ क्रिएट गरेको भनेको त्यो प्रोभिजन किन खडा गरिन्छ भन्दाखेरि त्यति 5% यो टोटल ब्याड डेप्ट मध्येमा 5%ले चाहिँ फेरि भविष्यमा गएर पैसा तिर्दैन होला भनेर चाहिँ एउटा एस्टिमेट, एउटा एकाउन्ट छुट्टै तयार गरेको हुन्छ हैन, त्यसलाई चाहिँ प्रोभिजन भनिन्छ। गर्दाखेरि फेरि 5% चाहिँ प्रोभिजन खडा गर्नु पर्यो। त्यो प्रोभिजन फेरि चाहिँ यो टोटल ब्याड डेप्ट भन्दा अगाडिको चाहिँ ग्रस ब्याड डेप्टमा गर्न पाइँदैन, किन भन्दाखेरि त्यो चाहिँ अलरेडी 1000 रुपियाँले त दिएको छैन नि त। गर्दाखेरि नेट ब्याड डेप्ट, नेट डेप्टमा मात्रै हामीले प्रोभिजन क्रिएट गर्नुपर्छ है त। गर्दाखेरि 40,000को लेस कति छ प्रोभिजन 5% भनेर गर्नुपर्ने छ। भन्दाखेरि पाँच चौको 20, 40,000को 20%, 40,000को 5% कति हुन्छ? 2,000 रुपियाँ प्रोभिजन हुन्छ। गर्दाखेरि 38,000 आउँछ। यो नयाँ प्रोभिजन चाहिँ यहाँ आएर जोडिन्छ है त। ब्याड डेप्ट या कति छ? 2,000 रुपियाँ। गर्दाखेरि 1,200 प्लस नयाँ 1,200 ब्याड डेप्ट, 1,000 रुपियाँ न्यू ब्याड डेप्ट, 2,000 रुपियाँ न्यू प्रोभिजन र माइनस 1,250 ओल्ड प्रोभिजन गरेपछि हामीसँग नेट ब्याड डेप्ट आयो 2,950 रुपियाँ। अब अर्को छ क्रेडिटर्स। क्रेडिटर्स अभियसली यो हाम्रो चाहिँ क्यापिटल अथवा लाइबिलिटीमा जान्छ। कति छ क्रेडिटर्स? क्रेडिटर्स भनेको 42,250 यसरी छ है त। अनि ट्राभलिङ एक्सपेन्सेस भनेको पनि यो पिएल एकाउन्टमा जान्छ। ट्राभलिङ एक्सपेन्स कति छ? 7,000 छ। नेट प्रफिट चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ डेबिटमा चाहिँ क्रेडिटभन्दा बढी देखिन्छ, गर्दाखेरि यहाँ नेट लसको अवस्था आउँछ है। गर्दाखेरि डेबिट कति छ? डेबिटमा 3,000 रुपियाँ प्लस 7,000 रुपियाँ प्लस 5,000 रुपियाँ प्लस 1,250 प्लस 45,000 प्लस 2,950 प्लस 7,000 रुपियाँ, 71,200 रुपियाँ। टोटल आयो 71,200 रुपियाँ। डेबिटमा 71,200 रुपियाँ र माइनस कति आउँछ अब? 66,150 सेल्स माइनस कमिसन अर्न 2,000 रुपियाँ भनेपछि बाई नेट लस कति आयो? 3,050 आयो। अब यो नेट लसलाई लगाएर हामीले के गर्नुपर्छ यहाँ? फेरि क्यापिटलबाट यसलाई घटाउनु पर्ने हुन्छ। नेट लस कति छ? 3,050 माइनस 83,800बाट कति आयो? 80,750 रुपियाँ क्यापिटल आयो, नेट क्यापिटल। अब क्यापिटल र एसेट्स बराबर छ कि छैन त्यो ट्रायल गरौँ। बराबर आउनुपर्छ। 80,750 प्लस 1,000 प्लस 42,250 गर्दाखेरि 1,24,000 आयो। 1,24,000 रुपियाँ टोटल आयो, टोटल क्यापिटल एन्ड लाइबिलिटिज। अब एसेट्स पनि जोडौँ, कति हुन्छ? 45,000 plus 40,000 plus 1,000 plus 83 38,000। ठ्याक्कै यो पनि टोटल एसेट्स 1,24,000 रुपियाँ आयो। यसरी हाम्रो चाहिँ capital is equal to assets इक्वल आएको छ, टोटल 124,000, र हाम्रो हिसाब पनि मिलेको छ है त।